सेमेस्टरै पछि चाहिँ ड्याम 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 नेपाली, त्यही नेपाली ल्याएको ल्याइ छ होइन। अब यहाँ कोरिया आएर चाहिँ न कामको व्यवस्था कसैले गरिदिन्छ न होइन, एभ्रिथिङको लागि कसैले केही गर्दैन। अनि त्यो नयाँ नयाँ आउनेहरूले दुःख पाएकै छ होइन। अनि भिजा दिएर चाहिँ ड्याम ड्याम नेपाली मात्रै ल्याउने, अनि यहाँको सर्भिस सुविधा यताउति नर्मल कुरामा नै अनि नेपाली भनेपछि अलिकति हिचकिचाउने त त्यो त लाइक सेन्सै भएन नि होइन। लाइक कि ल्याउनु नै भएन चाहिँ हुन्छ नि, अब ल्याउने रे होइन, यताउति यताउति टाइपमा मस्त भिजा दिइदिई होइन, त्यही नेपाली मात्रै ल्याएको छ। सेमेस्टरै पछि भेडा बाख्रा जसरी है झ्यामका झ्याम त्यो वास्तै नगरी ल्याएको छ क्या। जिपिए हो, अब हामी नेपालीलाई नै आउनु परेको छ, अनि त्यसकै फाइदा उठाइरहेछ। अनि यस्तो ब्याङ्कको सर्भिस यताउति यताउतिमा चाहिँ अनि म्याम पाखाहरू हुन्छ नि अलिकति, "Where are you from?" भन्ने बित्तिकै, नेपाल भन्ने बित्तिकै, अँ त त पढ्न भन्दा नि पैसै कमाउन आएको थियो, अनि तेरो देश यो छ भनेर टाइपको क्या, नपत्याएको जस्तो क्या। त्यही मात्रै हो। अब एउटै कुरा कति लम्बाउनु है, मैले भन्न खोजेको हजुरहरूले बुझिसक्नुभयो होला। भ्यालु चाहिँ गर्दैन है।